नेपाल सरकारका कर्मचारीहरू, विशेषतः अधिकृत स्तरका कर्मचारीहरूले सर्वोच्च अदालतमा हालेको रिट उप सर्वोच्च अदालतले आदेश दिँदै 2081 श्रावणदेखि नै तलब समायोजन गर्ने अथवा तलब वृद्धि गर्ने भनेर आदेश दिएको छ। अब हेरौँ 2081 श्रावणदेखि तलब समायोजन कसरी हुन्छ, कुन पदको तलब कति हुन्छ, सम्भावित तलब मिलान, यो कन्फर्म त छैन, तथापि पनि अर्थ मन्त्रालयले अब तलब मिलान गरेर पठाउनै पर्छ, पठाएन भने फेरि पनि सर्वोच्च मुद्दा लाग्ने सम्भावना हुन्छ। त्यसो हुनाले यो समायोजन हुन्छ नै भन्ने अपेक्षा गरिएको छ। अब हेरौँ, एउटा समाचार आएको थियो, यो गोरखापत्रबाट मैले लिएको असार 26 गतेको समाचार हो यो। साउन 1 देखि नै तलब समायोजन हुने भनेर सर्वोच्च अदालतले मर्यादा क्रमअनुसार फरक रहेको तलब मान आगामी आर्थिक वर्षदेखि समायोजन गर्ने आदेश दिएको छ। यसरी समाचार आएको छ। विशेषतः यो नेपाली सेना र निजामती कर्मचारीहरूको बीच समान मर्यादा क्रममा फरक तलब मान रहेको भनी मुद्दा हालेका थिए। राजपत्राङ्कित प्रथम, द्वितीय र तृतीय श्रेणीका कर्मचारीहरूको तलब मिलानको लागि सो उप अदालतले आदेश गर्दै भनेको छ, कर्मचारीको मनोबल उच्च राख्न नसकेको तथा थप अनिश्चितता सिर्जना भएकोले आगामी आब 81-82 को सुरुबाट नै तलब मान आवश्यक समायोजन गरी विभेद र असमानता सम्बोधन हुनुपर्ने देखिन्छ भनेर भनेको छ। यस अनुसार अब हेरौँ के कस्तो मर्यादाक्रम हाल कायम छ त। जस्तै मुख्य सचिव र प्रधान सेनापतिको एउटै मर्यादाक्रम छ, दशौँमा छन्। यो 2076 सालदेखि नै हालसम्म चेन्ज भएको छैन। हुन त 2080 सालमा राष्ट्रिय सभाबाट पारित भएको थियो, त्यो लागू हुन सकेको छैन अहिलेसम्म। अब 2076मा र हाल कायम रहेको भनौँ, यो अनुसार सचिव र रथी 13मा पर्छन् मुख्य सचिवपछि। अब उपरथी 15मा छ, सहसचिव 16मा छन्। जस्तै सहसचिव र उपरथी भने फेरि एउटै ऱ्याङ्कमा एउटै मर्यादा क्रममा परेनन्, उपरथीभन्दा सहसचिवको कम नै छ। त्यसपछि अर्को छ सहायक रथी र तह 11को अधिकृत भनेको 17औँमा छन्। सहायक रथी तह 11 भनेको फेरि सहसचिव सोसर हो, तथापि पनि तह 11 फेरि प्रदेश र स्थानीयको हुने व्यवस्था रहेको छ। उपसचिव र प्रमुख सेनानी 18औँमा छन्, दुईटै एउटै ऱ्याङ्कमा छन्, एउटै मर्यादा क्रममा छन्। सेनानी र तह 9 19मा छ। तह 9 भनेको स्थानीय वा प्रदेश तहका उपसचिव सोसरका कर्मचारी र सेनानी 19औँ ऱ्याङ्कमा छ। 20मा भने सहसेनानी र शाखा अधिकृत तहका कर्मचारीहरू बराबर ऱ्याङ्कमा देखिन्छन्। र सातौँ तह र सहायक सेनानी भनेको 22 नम्बरमा, सातौँ तह अथवा अधिकृत स्थानीय तहका अधिकृतहरू भनौँ, यो सातौँ तह भन्दा छैटौँ तह हो। छैटौँ तहलाई नै अधिकृत तह मान्ने हुनाले छैटौँ तह र सहायक सेनानी 22औँमा छन्। अब तलबको बारेमा हेरौँ। अब मुख्य सचिव र प्रधान सेनापतिलाई एउटै मर्यादा क्रममा राखिसकियो। दशौँमा भने तलबमान दुईटैको 77,211 रहेको छ। तलबमानमा फरक अहिलेसम्म छैन मुख्य सचिव र प्रधान सेनापतिको। त्यसपछि अर्को रहेको छ सचिव र रथी बराबर ऱ्याङ्कमा छन् मर्यादा क्रम 13मा र तलबमान 72,082 यो सचिवको र 74,421 भने 221 भनेको रथीको रहेको छ। त्यसो हुँदाखेरि तलबमानमा फरक 2139 रुपियाँ छ। त्यस्तै अर्को रहेको छ सहसचिव र तह 11। सहसचिव भनेको निजामतीको, अब अघि नै मैले भनेको थिएँ सहसचिवसँग बराबर तहको आर्मीमा कुनै ऱ्याङ्क छैन होइन, एउटै मर्यादा क्रमको हो, तर तह 11को हो नि त सहसचिव भनेको। तह 11सँगै पनि फरक छ कि जस्तै प्रदेश र सङ्घमा हुने सहसचिव सोसर कर्मचारी तह 11मा पर्छन्, तर सङ्घ र प्रदेश र स्थानीयमा भएको तह 11को तलब सहसचिवको भन्दा बढी छ। यो पनि असमानता भयो, त्यही भएर यहाँनिर दाँच्न खोजिएको छ। मर्यादा क्रम 16मा छ सहसचिवको पनि 17मा छ, कसको तह 11को, तर तलब भने हेर्नु न 16मा हुने सहसचिवको 56,787 रुपियाँ छ भने फेरि 17मा भएको मर्यादा क्रम 17मा भएको तह 11को कर्मचारीको 60,490 छ। उल्टो छ यहाँनिर ऱ्याङ्क र अथवा मर्यादा क्रम र तलब उल्टो छ, 3703 रुपियाँ फरक छ। तह 11को बढी छ भनौँ न, तह 11 चाहिँ 17औँमा ऱ्याङ्कमा पर्छन्, कम मर्यादा क्रममा पर्छ होइन, 16 पछि सहसचिव पछि, तर तलब भने फेरि बढी छ। त्यसो हुनाले यो पनि असमान रहेको देखिन्छ। अब उपसचिव र प्रमुख सेनानी भनेको दुईटै मर्यादा क्रम 18मा छन् र दुईटैको मर्यादा क्रम एउटै भए पनि तलब मान भने फेरि उपसचिवको 48,737, प्रमुख सेनानीको 52,279 छ। यसरी तलबमान फरक 3542 रुपियाँ हुन आयो।
अब हेरौँ शाखा अधिकृत र सहसेनानी। मर्यादाक्रम 20मा छन्, बराबरमा छन्। तलबमान भने फेरि 43,689 रुपियाँ छ कसको, शाखा अधिकृतको, र सहसेनानीको भने फेरि 47,208 रुपियाँ रहेको छ। यसरी फरक 3519 रुपियाँ पर्न गयो। अब अर्को पनि हेरौँ, छैटौँ तह र सहायक सेनानी। छैटौँ तह मर्यादाक्रम 22मा हो, किनकि नेपाल सरकार बाहेक प्रदेश सरकार र सङ्घीय सरकारले नियुक्ति गरेको अधिकृतको मर्यादाक्रम 22 भनेको छ। छैटौँलाई पनि अधिकृत नै मानेको छ। त्यसो हुँदा छैटौँ तह र सहायक सेनानी भनेको बराबर ऱ्याङ्कमा छन् दुइटै, र तलबमान भनेको 43,689 दुइटैको बराबर रहेको छ, तलबमानको फरक 0 छ। त्यस्तै अब अन्यको हेरौँ। अब उपसेनानी 21मा छ हैन, सातौँ तहलाई 22मा मान्नुपर्ने अवस्था छ, किनकि उपसेनानी 21मा प्रश्न छ तर सातौँ तह भनेर दिइएको हुँदैन। अधिकृतलाई 22मा राखे चाहिँ छैटौँ, सातौँ, आठौँ सबैलाई 22मा राख्नुपर्ने छ अवस्था छ स्थानीय तह र प्रदेशको। त्यसो हुनाले उपसेनानी 21को 45,103, सातौँ तहको 45,851 छ, उपसेनानीको भन्दा पनि बढी छ, ऱ्याङ्क कम भए पनि, त्यही भएर यो फरक परेन। अब नासुको 34,730 छ भने नासु सोसरकै सुबेदारको 34,730 नै छ। त्यसो हुँदा खरिदारको 32,902 छ भने फेरि जमदारको खरिदार सोसरकै जमदारको 32,856 रुपियाँ छ। यसो त खरिदारकै बढी देखिन्छ। अब हेरौँ हाल कायम रहेको र अब कायम हुने र वृद्धि हुने। अब सम्भावित है यो, पछि यसमा केही फरक परेछ अथवा अर्थले चिठी पठाउँछ अब साउन महिनामा छिटै नै हैन, त्यतिखेर फरक पारेछ भने फेरि म अर्को भिडियो मार्फत जानकारी दिनेछु। तर हाललाई चाहिँ अन्दाजी भनौँ न हैन, सम्भावित यो सर्वोच्चले गरेको फैसलाको आधारमा 2081 साल श्रावण 1 गतेदेखि लागू हुन सक्ने तलबमान भनेको मुख्य सचिवको 77,211 नै कायम हुन्छ, जति हो त्यति। सचिवको 72,082बाट बढेर 74,221 कायम हुनेछ र वृद्धि भनेको 2,139 हुनेछ। सहसचिवको भनेको 56,787बाट बढेर 60,490 हुनेछ, 3,703 रुपियाँ बढ्नेछ। यो सहसचिवको कसरी निकाल्यो? आर्मी कोष ऱ्याङ्कसँग मिलेको देखिँदैन भने कसरी निकाल्यो भने स्थानीय र प्रदेशको 11औं तह भनेको सहसचिव सोसर हो। 11औं तहको तलब 60,490 हुने हुनाले सहसचिवको यो बनाउने सम्भावना म चाहिँ धेरैजसो देख्छु, त्यही भएर यो बनाएको। उपसचिवको 48,737 छ। अब हेर्नु न, उपसचिव भनेको कहाँ हो कहाँ हो माथिको, तर शाखा अधिकृत सोसरको तिनवटा तह छन् नि, सातौँ, आठौँ, छैटौँ। त्यसमा आठौँ तहको शाखा अधिकृतको तलब नै 48, आठौँ तहको अधिकृत भनेको स्थानीय प्रदेशको 48,737 छ भने फेरि यता उपसचिवको छ। त्यसो हुँदा स्थानीय र प्रदेशमा भएको कर्मचारीको पो तलब बढी छ त माथि निजामती भन्दा। त्यही भएर अब बराबर अलिकति मिलान गर्दैछन्। उपसचिवको 48,737 छ, अब कायम हुन सक्छ 52,279। कतिले बढ्छ त? 3,542ले बढ्नेछ। यो चाहिँ नेपाल सेनासँगको दाँजो गरेको दाँजेर हो। शाखा अधिकृतको 43,689 छ। हेर्नु न, अब यता फेरि सङ्घ प्रदेशको भनेको छैटौँको नै 43,000 छ भनेपछि यति बराबर छ भनेपछि त शाखा अधिकृत त छैटौँ सोसर होइनन् नि त, सातौँ सोसर कम्तीमा पनि हुन्छन् हैन। शाखा अधिकृत भनेको 43,689बाट 47,208 रुपियाँ हुनेवाला छ, 3,519 रुपियाँ बढेर। अब नासु र खरिदारको भनेको जतिको त्यति नै कायम हुनेछ। अब यसो अन्दाज गर्दाखेरि, अब विचार गर्दाखेरि चाहिँ मेरो विश्लेषणमा सचिव, सहसचिव, उपसचिव र शाखा अधिकृतको तलब समायोजन भएर वृद्धि हुनेछ, अरूको वृद्धि हुने छैन। सङ्घ, स्थानीय र प्रदेशको पनि कसैको वृद्धि हुने छैन। पछि यो डाटामा फरक परेछ भने अर्को म भिडियो बनाउला। अहिलेलाई चाहिँ यति हुन सक्ने सम्भावना रहेको देखिन्छ। हस् त, धन्यवाद।